नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच पार्टी एकतामा सहमति। पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व रासोपाकै रहने। दलहरूले समानुपातिक बन्द सूची बुझाउने क्रममा निर्वाचन आयोगभित्रै जेनजी समूहको नाराबाजी, निर्वाचन प्रक्रिया रोक्न माग। गुरुङ समुदायले आज तमुलोसार पर्व मनाउँदै पुरानो वर्षलाई विदाई र नयाँ वर्षको स्वागत गरिँदै सरकारले दियो सार्वजनिक बिदा। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। विगत 20 दिनदेखि भेन्टिलेटरमा रहेकी जियाको उपचारको क्रममा मृत्यु। र अखिल नेपाल फुटबल संघ एन्फाको चुनावी साधारण सभाको मिति तोक्ने तयारी सुरु। बुधबार कार्य समिति बैठक आह्वान। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीच एकता गर्ने सहमति भएको छ। कमल पोखरीमा सोमबार कुलमान घिसिङ, रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकता गर्ने सहमति भएको हो। सहमति अनुसार एकतापछि बन्ने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ। दलको झण्डा साबिकै निलो पृष्ठभूमिमा सेतो गोलाकारभित्र निलो घन्टी रहने, चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमति भएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले उठाएको आन्दोलनको भावना आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहनेछन्। यस्तै उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने व्यवस्था गरिएको सहमति पत्रमा उल्लेख गरिएको छ। उज्यालो नेपाल पार्टीको अभियानलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यक्रमसँग जोड्दै एकता पश्चात संगठनात्मक संरचनालाई थप सुदृढ बनाइने जनाइएको छ। उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मानी जिम्मेवारी दिने सहमति गरिएको छ। दुवै दलले उज्यालो र आत्मनिर्भर अर्थतन्त्र, डेलिभरीमा आधारित राजनीति, मेरिटोक्रेसीको स्थापना, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सुशासनलाई मूल एजेन्डा बनाइएको छ। आगामी 10 वर्षभित्र नेपाललाई सम्मानजनक माध्यम आय भएको राष्ट्र बनाउने लक्ष्यसहित अघि बढ्ने सहमतिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलन पछि पार्टी एकताको लहर नै चलेको देखिन्छ। आगामी प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा नयाँदेखि पुराना दलहरूबीचको एकताले वर्तमान राजनीतिक परिवेश नै एकतामय बनेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपालको संसदीय राजनीतिमा एकाएक परिवर्तन त आयो नै, त्यसमाथि पनि पार्टीहरू बीचको एकताको लहरले त झन नयाँ राजनीतिक कोर्स नै खडा गरिदिएको छ। आम नागरिकको परम्परागत दलहरूप्रति बढ्दै गएको निराशा र वितृष्णाको पेरिफेरीमा भएको जेनजी आन्दोलनले नयाँ दल तथा शक्तिहरूलाई एकतामा आउने अवसर प्रदान गर्यो भने पुरानै दलहरू पनि आफ्नो अस्तित्व जोगाउन एकता गर्नतिर लागे। पुराना दल तथा समूहहरू एकअर्कामा समाहित भएका छन् भने नयाँ तथा वैकल्पिक शक्ति भनिएकाहरू पनि एकताको दौडधुपमा छन्। हुन त जनताको आवाज पनि नयाँ शक्तिहरू एक हुनुपर्छ भन्ने नै छ। 2079 सालको प्रतिनिधि सभा चुनावबाट वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको एकताले राजनीतिक वृत्तमा तरङ्ग ल्याइदिएको छ। अर्कोतिर कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी पनि रासोपासँग एकता गर्ने गरी अगाडि बढिरहेको छ। तर चिरपरिचित अनुहारहरू नयाँ राजनीतिक शक्तिको रूपमा उदाउनुलाई राजनीतिक विश्लेषक भने लोकप्रियवादको संज्ञा दिन्छन्। पुराना तथा परम्परागत दलहरूबाट जनता वाक्क दिक्क भएको अवस्थामा नयाँले यसलाई अवसरको रूपमा उपयोग गर्न खोजेको विश्लेषक सुरज आचार्य बताउँछन्।
केही नयाँ नयाँ प्रश्न गर्ने मान्छे जसलाई हामी पपुलिजम भन्छौँ, आन्तरिक पार्टीभित्रै पपुलिजमको सहारा लिएर नेतृत्वमा पुग्ने पनि छन् र वैकल्पिक शक्तिमा पनि पपुलिजमको कुरा गरेर प्रश्न गरेर नेपाली जनतालाई चाहिँ गरिरहेका छन्।
त्यसो त पुराना दलहरू बीचमा पनि एकताको अभ्यास तीव्र बनेको छ। गत कार्तिक 19 गते मात्रै ठूलो संख्यामा कम्युनिस्ट घटक दल तथा समूहहरूबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी गठन भयो। त्यसपछि पनि उक्त पार्टीमा अन्य कम्युनिस्ट घटकहरू जोडिँदै गए। विगतमा नेतृत्वको भागबण्डामा कुरा नमिल्दा तितरबितर अवस्थामा छरिएर रहेका मधेस केन्द्रित दलहरू पनि एकतामा आउन गृहकार्य गरिरहेका छन्। त्यस्तै नेतृत्वकै लागि विभाजन भएका राजावादी शक्तिहरू पनि यही पुसको 16 गते एकता गर्दैछन्। तर पुराना दलहरू मिल्नुमा पनि आफ्नो अस्तित्व जोगाउनकै खेल रहेको विश्लेषक सुरेश आचार्य बताउँछन्।
सबलाई डर छ, हिजो एक्लै जित्छु भन्नेलाई पनि अब सङ्गठित नभई जितिन्न भन्ने परेको छ। त्यसले गर्दा पुराना शक्तिहरू डराएका छन्। किनभने कोही आउने बित्तिकै गर्छन् भन्ने विश्वास त छैन। किनभने हामीले हिस्ट्रीमा हेऱ्यौँ त, एउटाको कमजोरी पत्याउँदै अर्को आयो, अर्कोले पनि गरेन, अर्कोले नगर्नेको फेरिस्ता छ क्या। नेपाल चाहिँ एउटा चाहिँ परीक्षणको चाहिँ घर जस्तो मात्रै भयो।
त्यसो त विघटित संसदका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले भने आफ्नै पार्टीलाई मजबुत बनाउनतिर लागि परेका छन्। उनीहरू पार्टी एकतालाई भन्दा पनि पार्टी सुदृढीकरणलाई जोड दिइरहेका छन्। त्यसका लागि एमाले घर फर्क अभियान नै सञ्चालन गरेको छ भने अर्कोतिर काङ्ग्रेस पनि महाधिवेशन मार्फत पार्टी पुनर्गठन र पुनर्संरचनाको बाटोमा अघि बढिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
निर्वाचन आयोग परिसरभित्रै युवाहरूले नाराबाजी गरेका छन्। निर्वाचन प्रक्रिया बन्द गर भन्दै जेनजीको एक समूह सोमबार बेलुका आयोगको परिसरमा पुगेर नाराबाजीमा उत्रिएको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गरिरहेका बेला पुगेका उनीहरूले नाराबाजी गर्दै निर्वाचन धोका भएको बताएका छन्। जेनजीका माग पूरा गर, निर्वाचन धोका हो, हत्यारालाई कारबाही गर लगायतका नारा उनीहरूले लगाएका थिए। नाराबाजी भएपछि सुरक्षाकर्मीहरूले उनीहरूलाई आयोग परिसरबाट बाहिर निकालेको थियो। जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन सरकारका उच्च पदस्थहरूसँग बयान लिन थालेको छ। सोमबार मात्रै आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिएको छ। बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेका लेखकले प्रदर्शनका क्रममा बल प्रयोग गर्न कुनै लिखित वा मौखिक आदेश नदिएको दावी पनि गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनमा भएको भौतिक तथा मानवीय क्षतिबारे अध्ययन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग सोमबार बयान लिएको छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गत असोज 5 गते गठन भएको जाँचबुझ आयोगले यसअघि तीनवटै सुरक्षा संयन्त्रका प्रमुखहरूसहित अन्य सम्बन्धित व्यक्तिहरूको बयान लिइसकेको छ। गत शुक्रबार नै आयोगले तत्कालीन गृहमन्त्री लेखकलाई बयानका लागि बोलाएको भए पनि उनी भने सोमबार मात्रै सिंहदरबार स्थित आयोगको कार्यालयमा उपस्थित भएका हुन्। बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेका लेखकले प्रदर्शनका क्रममा आफूले बल प्रयोग गर्न कुनै पनि लिखित वा मौखिक जवाफ नदिएको दावी गरेका छन्। उनले कुनै पनि आन्दोलनका क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिन कुनै पनि संवैधानिक वा कानुनी व्यवस्था नभएको धारणा राखेका छन्। आन्दोलनका क्रममा हाताहाती भइसकेपछि राजीनामा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको उनको दावी छ।
मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको।
त्यस्तै उनले सरकारले स्थानहद तोकेको प्रति आपत्ति जनाएका छन्। आयोगको सिफारिसमा सरकारले आफूमाथि काठमाडौँ उपत्यका बाहिर जान प्रतिबन्ध लगाएको र राहदानी रोका गरेको जानकारी सञ्चार माध्यमहरूबाट मात्र थाहा पाएको भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न गरेका छन्।
संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानहत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थानहत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि, यो प्रक्रिया अनुसार तपाईँको स्थान गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन? हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छ, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरो लागि लागू भएन।
तर यता एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने कुनै पनि हालतमा आयोगमा बयान दिन नजाने अडानमा छन्। तर उनले गत मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री राष्ट्रपतिसँगको छलफलका क्रममा आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने तर जाँचबुझ आयोगको कार्यालयमा नजाने बताएको बुझिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्दछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुसमा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको जानकारहरू बताउँछन्। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा टुडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गर्दैछन्। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी हुन्छन्। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेषको प्रदर्शनी गरिनेछ। तमु लोसारका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा दलका प्रमुखले शुभकामना सन्देश व्यक्त गरेका छन्। अध्यागमन विभागले यही पुस 17 गते अर्थात् जनवरी 1 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने भएको छ। विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने भएको हो। उक्त सूचना प्रणालीलाई सुरुमा काठमाडौँ उपत्यकाभित्र लागू गरिने जनाइएको छ। अध्यागमनका निर्देशक एवं प्रवक्ता टीकाराम ढकालले विशेष कार्यक्रम आयोजना गरी प्रणाली उद्घाटन गरिने बताए। प्रणालीलाई पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका तारे होटलमा अनिवार्य रूपमा लागू गरिनेछ। दोस्रो चरणमा आगामी फागुन 17 गतेदेखि सबै तारे होटेल, विमान company, tours and travels company, money एक्सचेन्जहरूमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिने कार्ययोजना छ। यस सूचनामा प्रणाली कार्यान्वयनको प्रभावकारिताका लागि विदेशी नागरिकहरूलाई सेवा प्रदान गर्ने सबै निकायहरू प्रणालीमा दर्ता हुनुपर्छ। यो प्रणाली कार्यान्वयनका लागि छोटो अवधि मात्र बाँकी रहेको र हालसम्म प्रणाली बन्द भएका निकायहरूको संख्या न्यून रहेकाले यथाशीघ्र आबद्धताका लागि अनुरोध गरिएको पनि प्रवक्ता ढकालले जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले मुलुकलाई निकास दिने सबैभन्दा उत्तम विकल्प नै निर्वाचन भएको जिकिर गरेका छन्। सोमबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा दाहालले अन्य विकल्पतिर सोचे देश फेरि अर्को दुर्घटनामा जान सक्ने चेतावनी दिँदै निर्वाचनको विकल्प नभएको जिकिर गरेका हुन्। सबै राजनीतिक दलहरू पनि निर्वाचन मार्फत देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर निर्वाचनमा लागेको उनको दावी छ। सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेको राष्ट्रलाई निकास दिने उल्लेख गर्दै संयोजक दाहालले अराजकता फैलने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्नु आवश्यक रहेको बताए। संयोजक दाहालले नयाँ युवाहरूले राजनीतिमा रुचि बढ्दै जानु सकारात्मक पक्ष भएको पनि बताएका छन्। शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाबाट देशलाई निकास दिनुपर्ने उनको भनाइरहेको छ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मधेसमा हाल शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताएका छन्। राष्ट्रिय दलित आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको बताएका हुन्। यसमा आयोग अभिभावकको भूमिकामा देखिनु पर्नेमा जोड दिँदै आयोग आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउनु पर्नेमा उपराष्ट्रपति यादवले जोड दिए। तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनैतिक पहुँचको रेखाभन्दा बाहिर रहेको उल्लेख गर्दै उनीहरूलाई मूलधारमा ल्याउन आयोगले सक्रियता देखाउन जरुरी रहेको उनको भनाइ थियो। यसका लागि जागरुकता अभियानलाई आयोगले संस्थागत रूपमा अघि बढाउँदै जानुपर्नेमा जोड दिँदै आयोगलाई दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू विपन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न उपराष्ट्रपति यादवको सुझाव थियो। समाजमा अझै पनि विभिन्न कुकृति, विसङ्गति र भेदभावका अवशेषहरू रहेकाले त्यसलाई हटाउन चुनौतीहरू रहेको बताउँदै दलित दलित बीचमा पनि विभिन्न विभेद र छुवाछुतको अवस्था रहेको उनको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको बताएका छन्। विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा हाल भएको कानूनले नदिएको बताएका हुन्। यसकारण सहजीकरण गर्नुपर्नेमा जोड दिँदै उनले हाल 80% भन्दा बढी आन्तरिक पर्यटकहरूले व्यवसायलाई टेवा पुर्याइरहेको भए पनि आन्तरिक पर्यटनलाई सुविधाजनक बनाइनु पर्नेमा जोड दिए। पर्यटन व्यवसायीहरूले आन्तरिक पर्यटनमा भएका खर्चहरूमा करको मिनाहा गरिदिन आग्रह गरेको पनि मन्त्री सिन्हाको भनाइ थियो। पर्यटन क्षेत्रको सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत विधेयक ल्याउने तयारीमा मन्त्रालय रहेको मन्त्री सिन्हाले बैठकमा जानकारी गराएका थिए। अब इकोनोमिक न्युज। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 3 अर्ब 80 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा सबैभन्दा बढी राजस्व पेट्रोलियम पदार्थको आयातबाट सङ्कलन गरेको जनाएको हो। उक्त अवधिमा पेट्रोलियम पदार्थको आयातबाट 3 अर्ब 80 करोड 58 लाख 64 हजार राजस्व सङ्कलन भएको छ। कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले चालु आर्थिक वर्षको 5 महिनामा 5 किसिमका 7 अर्ब 84 करोड 40 लाख मूल्य बराबरका 11,028 किलो लिटर पेट्रोलियम पदार्थ आयात भएको जानकारी दिएका छन्। उनका अनुसार पेट्रोलियम पदार्थले कार्यालयको कुल राजस्व सङ्कलनको 55.80% हिस्सा ओगटेको छ। त्यसैगरी कार्यालयको तथ्याङ्क अनुसार तयारी कपडाबाट 4.14%, यातायातका साधन तथा तिनका पाट पूर्जाबाट 3.68%, तरकारीबाट 3.40% र सिमेन्ट क्लिङ्करबाट 3.30% राजस्व सङ्कलन भएको छ। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सन्तोष कोइरालाले तल्लो वर्गसम्म ब्याङ्कहरू पुग्न खोजिरहेको बताएका छन्। ग्रामीण क्षेत्रसँगै ब्याङ्कहरू अहिले पुगिरहेको बताउँदै उनले तल्लो वर्गलाई माथि उठाएर अर्थतन्त्र चलायमान बनाउन ब्याङ्क तथा वित्तीय संस्था निरन्तर लागि परेको उल्लेख गरेका हुन्। ब्याङ्क तथा वित्तीय संस्थाले गरेका राम्रा कामहरू ओझेलमा परेको उनको गुनासो थियो। साथै उनले नकारात्मक कार्यहरूको प्रश्रय पाउँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथि आक्रमणका घटनाहरू हुने गरेको समेत उल्लेख गरेका छन्। त्यस्तै ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदल 2082 का संयोजक डाक्टर रेवत बहादुर कार्की राष्ट्र ब्याङ्कको नियमन र नियन्त्रणले आज ब्याङ्कहरू अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। ब्याङ्किङ क्षेत्रको विकास परिणाममा मात्रै नभई गुणस्तरीयताको हिसाबले पनि दक्षिण एसियामै माथि रहेको उनको भनाइ थियो। विगतमा राष्ट्र ब्याङ्कले कार्यदल बनाउने तर ती सुझावहरूलाई कार्यान्वयन नगर्ने प्रवृत्ति छ। यसपटक आफूहरूले दिएका सुझावहरूलाई कार्यान्वयन गर्नु गभर्नरले चासो देखाउन सकारात्मक रहेको कार्कीको भनाइरहेको थियो।
अब इन्टरनेसनल न्युज। बंगलादेशकी पूर्व प्रधानमन्त्री एवं बंगलादेश नेसनल पार्टी बीएनपीकी अध्यक्ष खालिदा जियाको 80 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी रहेकी जियाको आज बिहान उपचारका क्रममा निधन भएको हो। उनी विगत 20 दिनदेखि भेन्टिलेटरमा रहेकी थिइन्। खालिदा जिया विगत केही वर्षदेखि छातीको संक्रमण, कलेजो, मृगौला, मधुमेह, बाथ र आँखा सम्बन्धी विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित भएकी थिइन्। सन् 1991 देखि 1996 र 2001 देखि 2006 सम्म गरी दुई पटक बंगलादेशको प्रधानमन्त्री बनेकी जिया पूर्व राष्ट्रपति जिया उर रहमानकी पत्नी हुन्। बंगलादेशको इतिहासमा जिया पहिलो महिला प्रधानमन्त्री समेत हुन्। उनका जेठा छोरा एवं बीएनपीका कार्यकारी अध्यक्ष तारिक रहमान सन् 2008 देखि लन्डनमा बस्दै आएका थिए। उनी यसै महिना मात्र बंगलादेश फर्किएका छन्। फेब्रुअरी 8, 2018मा ढाकाको विशेष अदालतले खालिदा जियालाई जिया अनाथालय ट्रस्टको नाममा सरकारी कोष हिनामिना गरेको आरोपमा 5 वर्षको जेल सजाय सुनाएको थियो। प्रधानमन्त्री शेख हसिना पदच्युत भएको एक दिनपछि खालिदा जिया अगस्त 6 सन् 2024मा रिहा भएकी थिइन्। जियाको निधनसँगै बंगलादेशले एक प्रभावशाली राजनीतिक व्यक्ति गुमाएको छ। युक्रेनले नेभगोरोडस्थित राष्ट्रपति भ्लादिमिर पुटिनको आधिकारिक निवासमा आक्रमण गर्ने प्रयास गरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभका अनुसार युक्रेनले डिसेम्बर 28 र 29 को रातमा 91 ड्रोन आक्रमण गरेको हो, जसलाई रुसको वायु रक्षा प्रणालीले विफल पारेको थियो। लाभरोभले आक्रमणको बदला लिने चेतावनी दिँदै आक्रमणलाई आतंकवादको रूपमा वर्णन गरेका छन्। अर्कोतर्फ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आरोपहरूलाई पूर्ण रूपमा झुटा र बनावटी भएको टिप्पणी गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्ने बहाना खोजिरहेको उनको दावी छ। यद्यपि आक्रमणको समयमा पुटिन आफ्नो नोभगोरोड निवासमा थिए कि थिएनन् भन्ने कुरा स्पष्ट भइसकेको भने छैन। आक्रमणको कुनै भिडियो रुसले अहिलेसम्म जारी गरेको छैन। रुसी विदेश मन्त्री लाभरोभले पुटिनको आधिकारिक निवासमा भएको आक्रमणपछि रुसले युक्रेन विरुद्ध बदलाका लागि समय र लक्ष्य तय गरेको जानकारी दिएका छन्। आइतबार फ्लोरिडामा युद्ध अन्त्य गर्ने बारेमा छलफल गर्न जेलेन्स्की र ट्रम्पले 3 घण्टाको बैठकपछि आक्रमणको खबर सार्वजनिक भएको हो। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाको चुनावी साधारण सभाको मिति तोक्ने तयारी सुरु भएको छ। एन्फा अध्यक्ष पंकज विक्रम नेमवाङले साधारण सभा सम्बन्धी एजेन्डा समेट्दै आगामी बुधबार एन्फा कार्य समिति बैठक बोलाएका छन्। बैठकमा साधारण सभा तथा निर्वाचन सम्बन्धी एजेन्डालाई मुख्य रूपमा समावेश गरिएको छ। एन्फाको वर्तमान कार्य समितिको 4 वर्षे कार्यकाल 2083 साल असार 6 गते सकिँदैछ। एन्फा विधान अनुसार प्रतिकूल अवस्थामा अधिकतम 6 महिनासम्म कार्यकाल थप्न सकिनेछ। नियमित निर्वाचन गर्ने समयमा सन् 2026 को विश्वकप फुटबल आयोजना हुने भएकाले एन्फासँग चुनावी साधारण सभा विश्वकप अघि वा विश्वकप पछि गर्ने दुई विकल्प छन्। एन्फा महासचिव किरण राईले बुधबार बस्ने कार्य समिति बैठकले एन्फा चुनावको मिति तोक्ने जानकारी दिएका छन्। कार्य समिति बैठकले नयाँ नेतृत्व चयनका लागि चुनावको मिति भने निश्चित गर्नेछ। जिल्ला र क्लब तहमा राम्रो पकड रहेको वर्तमान नेतृत्वले रणनीतिक फाइदाका लागि अर्ली इलेक्सन गर्न खोजेको भन्दै एन्फा चुनावको मिति तोक्ने एजेन्डामाथि विभिन्न टिप्पणीहरू सुरु भएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच एकताको सहमति, पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व राजसपाकै रहने। दलहरूले समानुपातिक बन्द सूची बुझाउने क्रममा निर्वाचन आयोगभित्रै जेनजी समूहको नाराबाजी, निर्वाचन प्रक्रिया रोक्न माग।
गुरुङ समुदायले आज तम्बु लोसार पर्व मनाउँदै पुरानो वर्षलाई विदाई र नयाँ वर्षको स्वागत गरिँदै सरकारले दियो सार्वजनिक बिदा। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। विगत 20 दिनदेखि भेन्टिलेटरमा रहेकी जियाको उपचारको क्रममा मृत्यु। र अखिल नेपाल फुटबल संघ एन्फाको चुनावी साधारण सभाको मिति तोक्ने तयारी सुरु। बुधबार कार्य समितिको बैठक आह्वान। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।